बिना हात हतियार भेला हुन पाउने अधिकारको उपयोग गरेका हुन्। तर वर्तमान निरङ्कुश सरकारले, भ्रष्ट सरकारले उनीहरूमाथि अनेकौं झुट्टा मुद्दाहरू लगाउने दुष्प्रयास गरिराखेको छ। त्यसर्थ चाँडोभन्दा चाँडो उहाँहरूलाई बिना शर्त रिहा गर्न म माग गर्दछु। हस्, धन्यवाद। चैत 15 गते काठमाडौँको तिनकुनेमा भएको घटनाको आवरणमा सरकारले राष्ट्रिय प्रजातन्त्र पार्टीका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र, महामन्त्री डाक्टर धवल शमशेर राणा, नागरिक बचाउ अभियानका संयोजक दुर्गा प्रसाई, पशुपति खड्का, सन्तोष सिलवाल, मुनिन्द्र राजभण्डारी, कमल विष्ट लगायतका 60 भन्दा बढी व्यक्तिहरूलाई थुनामा राखेको छ। उनीहरू कुनै अपराधी होइनन्। उनीहरूले संविधानद्वारा प्रदत्त अभिव्यक्ति स्वतन्त्रता र बिना हात हतियार भेला हुन पाउने अधिकारको उपयोग गरेका हुन्। तर वर्तमान निरङ्कुश सरकारले, भ्रष्ट सरकारले उनीहरूमाथि अनेकौं झुट्टा मुद्दाहरू लगाउने दुष्प्रयास गरिराखेको छ। उहाँहरूलाई 43 दिनदेखि थुनामा राखेको छ। उहाँहरू प्राय सबैको बयान सकिसकेको अवस्थामा पनि नयाँ नयाँ मुद्दा सिर्जना गर्दै फसाउने ढङ्गबाट प्रतिशोधको हिसाबले सरकार प्रस्तुत भइरहेको छ। त्यसर्थ देशका विभिन्न भागहरूमा विभिन्न राजनैतिक दल र समूहहरूले आफ्नै ढङ्गबाट यी आस्थाका बन्दीहरूको रिहाईको निमित्त सरकारलाई दबाब दिइराखेका छन् र त्यही सिलसिलामा यहाँ जाउलाखेलमा राष्ट्रवादी देशभक्त साथीहरूबाट आयोजना भएको यो दबाबमूलक कार्यक्रममा ऐक्यबद्धता प्रकट गर्न म आज यहाँ उपस्थित भएको हुँ र म सरकारलाई आग्रह गर्न चाहन्छु, कति पनि विलम्ब नगरिकन यी आस्थाका बन्दीहरू रविन्द्र मिश्र लगायतका बन्दीहरू, फेरि पनि म दोहोऱ्याएर भन्छु, अपराधी होइनन्। उनीहरूले कुनै हिंसात्मक अराजक गतिविधि गरेका छैनन्। उनीहरू विचारका योद्धाहरू हुन्। हिन्दू राष्ट्र र राज संस्था विचारको संवाहक हुन्, राष्ट्रवादी योद्धाहरू हुन्। त्यसर्थ चाँडोभन्दा चाँडो उहाँहरूलाई बिना शर्त रिहा गर्न म माग गर्दछु। हस्, धन्यवाद।
आग्रह गर्न चाहन्छु, काठमाडौँका आम जनताहरूलाई परिवर्तनको निमित्त सडकमा उत्रिनका लागि आग्रह गर्न चाहन्छु। काठमाडौँका आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, हरेक आन्दोलनमा काठमाडौँले निर्णायक भूमिका खेलेको छ। अब एउटा नयाँ परिवर्तनका लागि काठमाडौँका आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूलाई म आग्रह गर्न चाहन्छु, यो निरङ्कुश, भ्रष्ट र तानाशाही सरकारले चैत 15 गते काठमाडौँका युवाहरू सबिन महर्जन र सुरेश रजकको हत्या गरेको छ। त्यसर्थ निमित्त म काठमाडौँका जनताहरूलाई आग्रह गर्न चाहन्छु, आदरणीय साथीहरू, जेठ 15 गते हामी राज संस्था पुनर्स्थापनाको निर्णायक सङ्घर्षमा छौँ। त्यसको निमित्त अहिलेदेखि नै तयारी गर्न म आग्रह गर्न चाहन्छु र अन्तमा म फेरि एकपटक नारा लगाउँछु, अनिश्चितकालीन जनआन्दोलनको घोषणा गरेको छ। अनिश्चितकालीन भनेको जबसम्म राजालाई नारायणीमा पुर्याउँदैनौँ, जबसम्म हिन्दू राष्ट्र स्थापना हुँदैन, जबसम्म यो भ्रष्ट व्यवस्था खारेज हुँदैन, तबसम्म हाम्रो आन्दोलन जारी रह। राजा आओ, राजा आओ। यसको निमित्त अहिलेदेखि नै तयारीमा जुट्नको निमित्त म यहाँ उपस्थित सम्पूर्ण साथीहरूलाई आग्रह गर्न चाहन्छु। जेठ 15 गते सिंहदरबारसम्म यो आवाज पुग्नु पर्दछ। राजा आओ! म भ्रष्ट तन्त्र भन्दछु, तपाईहरू मुर्दाबाद भन्नुहोस्। भ्रष्ट
का संसदीय अध्यक्ष कमल थापाज्यूलाई म आग्रह गर्न चाहन्छु।
सम्पूर्ण आदरणीय राष्ट्रवादी साथी।
बसिदिनको लागि मैले फेरि आग्रह गरेँ।
के भन्ने,
हजुर, अब आजको कार्यक्रमको बारेमा थोरै भनिदिनुहोस् न।
आजको कार्यक्रम शान्तिपूर्ण रूपबाट हामी हाम्रो मागसहित नारा लाउँदै बल्खुसम्म।
यसमा चाहिँ समग्र राजावादी दलहरूको पनि संलग्नता छ, एकैपल्ट जनाउनु भएको छ।
सबैको ए सब सब सब
अब आज मोटरसाइकल र्याली गर्दै हुनुहुन्छ, यहाँपछि चाहिँ अब आउँदो दिनहरूमा भोलि पर्सि के हुन्छ यहाँ?
15 गतेदेखि
आग्रह गरेँ मैले साथीहरूलाई यो माइकको गाडीभन्दा अगाडि कुनै पनि बाइक नगरिदिनुको लागि म आग्रह गर्न चाहन्छु।
अब र्यालीलाई अगाडि बढाउने कोसिस गर्दैछौँ। जति पनि यो गाडीको वरिपरि हुनुहुन्छ शीर्ष नेताहरू नहेरीसम्म यहाँहरूले पक्कै पनि गाडी मोटरसाइकललाई ओभरटेक गर्नुहुने छैन। सबै साथीहरू अगाडि बसेको साथीहरू अगाडि जाने हिसाबले होइन है, शीर्ष नेताहरू नहेरिकन साथीहरू हिँड्नुहुने छैन है। यहाँहरूले यहाँ अगाडि बस्ने बित्तिकै अगाडि जान पाइन्छ भन्ने हिसाबले हुँदैन है साथीहरू। तपाईँहरूलाई सहयोग भएर
गाडीको पछाडि लाइन राखिदिनु होला, गाडीको पछाडि हामी एकदमै व्यवस्थित माइकिङ गर्नेछ। त्यसको पछाडि शीर्ष मोर्चाका प्रमुख संयोजक रहनुहुनेछ। त्यसपछि शीर्ष नेताजीहरूले मोटरसाइकलमा सवार हुनुहुनेछ। अरू सबै साथीहरूलाई, राष्ट्रवादी मित्रहरूलाई पछाडि पछाडि म्यानेज गरिदिनु हुन अनुरोध गर्दछु। तपाईँहरू अगाडि आउँदैमा र्याली सफल हुने होइन, तपाईँहरूले ठिक ठिक ठाउँमा बसेर ठिक ढङ्गले व्यवस्थापन गरिदिनु भयो भने सहयोग हुनेछ।
र्यालीको शुभारम्भ गर्न गएका छौँ। हामी आज मात्रै होइन, अब हामी अथाह रूपबाट हाम्रो लक्ष्य प्राप्ति नहुन्जेल हामीले यसै गरी सङ्घर्ष गर्दै जानेछौँ। अब यो शुभारम्भ गर्दछु।
रूपमा लामबद्ध रूपमा अगाडि बढ्नेछौँ। म सबै साथीहरूलाई।